बजार चाहिँ यस्तै छ। अहिले चाहिँ एकदम बजार चाहिँ खान्छ, तर पानी चाहिँ अलिअलि परेकोले गर्दा। ल सो फ्याफुल्ला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज हामी चाहिँ बुधबार जाने हो होइन, तर बुधबारे बजार चाहिँ जाँदैछौँ होइन। र कहाँबाट जाँदैछौँ भने चाहिँ हामी गडेरेबाट। आज बुधबारे बजार होइन, उधौँडा आउँदै गरेको, अनि ठ्याक्क बुधबारे बजार चाहिँ निकालिदिउँ न त भनेर आएको है, नत्र हामी माथिबाटै जान्थ्यौँ। आज बजार चाहिँ के कस्तो छ भनेर चाहिँ सट्ट देखाइदिउँ न त भनेर चाहिँ यताबाट निस्किनु लागेको। बाटो चाहिँ एकदम चिप्लो, बाटो एकदम चिप्लो छ गाइस। आमाइ ल, अनि सन्तोष भाइ पछाडि छ, केटा आउँदैछ पछाडि। ठिक छ ल हेर्नु
एउटा कन्टेन्ट त राम्रो भयो त, त्यो मकै खाएको
कहाँ। ए त्यो त
राम्रो छ, भिडियो गरेन के गरेन के गरेन।
बाटो त यार अहिले पानी पर्दैछ होइन यतातिर गडेरेमा मायापुरी, अनि रेनकोट सेनकोट लाएर आएँ होइन, तर अहिले फेरि नै पानी रोकियो क्या। भाइ नलाउने नलाउने रेनकोट भन्दै थियो होइन, पानीको टुटु टुटु आएपछि लगाएको थियो, फेरि लगाइसकेर अलिकतिर डोकालोमा त पानी नै चिलिमकोट भइदियो। बाटो त ठिकै हो कि पानी परेपछि चाहिँ यो माटै माटोमा चाहिँ चिप्लिन्छ क्या, त्यति मात्र हो क्या। म चाहिँ यताबाट गएँ ल, ऊ चाहिँ उताबाट गयो। अब स्टार्ट त गर्नै पर्यो नि होइन। ल केटालाई अगाडि लानु पऱ्यो नि त। प्रहरी चौकी, ए प्रहरी चौकी 6 नम्बर बुधबारे आइपुग्यो गाइस। चाहिँ पाँचथर जिल्ला र धनकुटा जिल्लामा रहेको सिमानामा रहेको यो चाहिँ 6 नम्बर बुधबारे बजार। र यता चाहिँ कपडा पसलहरू खाद्यान्न हल्का यता पाइँदो रहेछ भने होइन। अब यता उँधो हेरौँ, उँधो चाहिँ के कस्तो छ भनेर तपाईँहरूलाई उँधो पनि देखाउने छु होइन। आइ ल र यतातिर पनि ल बजार चाहिँ यस्तै छ। बजार चाहिँ ल अहिले बजार चाहिँ देख्न सक्नुहुन्छ यस्तै छ। यता रोडको छेउछेउमा पनि बजार चाहिँ लाग्दो रहेछ होइन। र यतातिर पनि कम्ती कम्ती छ है, देख्न सक्नुहुन्छ यता चाहिँ टमाटरहरू, अनि अब यता पनि थोरथोरै लाग्दो रहेछ। आइपुग्यो। र अहिले भर्खरै यहाँ चाहिँ पानी परेको रहेछ होइन, एकदम चिसो पानी पनि बगिरहेको छ भने गाडी ग्यारेजहरू यता बगिरहेको रहेछ। र अहिले रोकियो, यहाँ चाहिँ अहिले रोकिएको रहेछ गाडीहरू, एकदम भिड यतातिर होइन, गाडीहरू चाहिँ यहाँ प्याक रहेछ। यस्तो देख्न सक्नुहुन्छ यतातिर तपाईँहरूले। आज 6 नम्बर बुधबारे बजार, आज बुधबारे हाट बजार यस्तो छ होइन। एकदम धेरैभन्दा धेरै मानिसहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र एक राउन्ड तपाईँहरूलाई चाहिँ यहाँ देखाउनै पर्यो होइन। यता चाहिँ अब दुर्दीमा जाने बाटो चाहिँ यता छ। यता चाहिँ हाम्रो पाँचथर जिल्ला पर्छ, देख्न सक्नुहुन्छ। यता पनि बजार चाहिँ एकदम बजार चाहिँ लागिरहेको छ यसरी, अदुवाहरू देख्न सक्नुहुन्छ। र अब यतातिर मासुहरू जो माथि सिरानमा ल एक राउन्ड यसो हानिहाल्यो, अब जानुपर्छ। ल अहिले चाहिँ यो चाहिँ पाँचथरै पर्छ बजार। आज हटिया बजार एकदम पुरानो, यो चाहिँ अति पुरानो हाट बजार अहिले चाहिँ यस्तो छ होइन। र अरे यहाँ चाहिँ अब एउटा चोक बन्न लागेको रहेछ होइन। चोक त चोकै हो, अब यहाँ के को मूर्ति हुन्छ भने चाहिँ अब यहाँ यो चाहिँ विशेष गरी थाहा छैन यो के को बनाउन लागेको छ। र बजार यता धनकुटा साइड पऱ्यो होइन, धनकुटा चौबिसे गाउँपालिका, यो पनि थोरै पर्दो रहेछ। अनि माथिबाट चाहिँ उता चाहिँ फेरि पाँचथर पर्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अब म अहिले बिचमा आइसकेको छु र यतापट्टि चाहिँ स्कुल पर्छ होइन। यो चाहिँ 6 नम्बर बुधबारेको स्कुल पर्छ, श्री शारदा माध्यमिक विद्यालय पर्छ भने यता चाहिँ अब धनकुटा धरानतिर जाने र उता चाहिँ दुर्दिमातिर जाने बाटो पर्छ। र यता चाहिँ लेटाङ जाने र यता चाहिँ अब फिदिमतिर जाने बाटो चाहिँ यता पर्छ। र अहिले चाहिँ भर्सक अब अहिले चाहिँ लगभग 12:25 भइसकेको छ र यतिखेर चाहिँ अब बजार चाहिँ लगभग लगभग मान्छेहरू चाहिँ धेरैजना चाहिँ अहिले फर्किन थालेको छ। र यतातिर माथितिर बजार लाग्ने गर्छ र तपाईँहरूलाई मैले यता तलको पनि देखाइहालेँ। अहिले चाहिँ म एकदम सिरानमा आइसकेको छु। फाइनली अहिले चाहिँ एकदम बजार चाहिँ खान्छ, तर पानी चाहिँ अलिअलि परेकोले गर्दाखेरि अलिकति खरा खरा भयो होइन। किनकि अब एकदमै अब रोडहरूमा चाहिँ यसरी छेउछेउमा चाहिँ अब पसल गर्नु हुनेहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै भयो क्या यहाँ चाहिँ होइन। गाडीहरू पनि टन्नै माथि रहेछ, गाह्रो गाह्रो भयो। र यस्तो यस्तो छ आज होइन। यहाँ चाहिँ ट्याक्कसँगले बजार देख्दै गर्नुभएको चाहिँ बुधबारदेखि थोरै माथि रहेको यो डाँडामा यो जुन अहिले नेपालको झन्डा यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन, ट्याक्क छ। यहाँ चाहिँ टिकटकहरू बनाउने, भिडियोहरू बनाउने मान्छेहरू अति नै आउनुहुँदो रहेछ। र अहिले चाहिँ यो निकै यो ठाउँ चाहिँ भाइरल हुँदै गएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम बाटो पनि राम्रो, तर थोरै डाँडामा रहेको, तल पनि बाटो छ, एकदम अति नै राम्रो देखिँदो रहेछ। यसरी माथि पनि झन्डा फरर देख्न सक्नुहुन्छ। ल यस्तो छ।